खास गरेर मेरो आमाको यो चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ नारी सङ्घर्षका पाइलामा चाहिँ लेख्नु भएको छ। यदि चाहिँ पीएल सिंह नभइदिएको भए त हामीलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो भन्ने चाहिँ त्यो स्पिरिट अनुसार उहाँले चाहिँ अब लेख्नु भएको छ होइन। र चाहिँ उहाँले चाहिँ अब हाम्रो परिवारलाई मात्रै होइन कि डेमोक्रेसीको लागि नै उहाँले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याउनु भएको चाहिँ व्यक्तित्वको रूपमा हामी उहाँलाई चाहिँ चिन्छौँ। उहाँ चाहिँ अब कस्तो भन्दाखेरि एकदमै अत्यन्तै लोकप्रिय र चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूसँग एकचोटि भिजिसकेपछि एकदम कन्भिन्स गर्न सक्ने र त्यही कारणले हो कि के हो, उहाँ चाहिँ के हो भन्दाखेरि जहाँ गए पनि उहाँलाई चाहिँ दाइ दाइ भनेर पीएल दाइ ऊ गरेर सबैले चाहिँ उहाँलाई चाहिँ एकदम लोकप्रियता उहाँको थियो। सबैले चाहिँ माया गर्ने, बेग्लै किसिमले माया गर्ने। र पछि चाहिँ भनौँ न यो चाहिँ अब 42 सालको चाहिँ यो सत्याग्रहको हुँदाखेरि नेपाली कङ्ग्रेसको त्यो मुभमेन्टकै उहाँ चाहिँ प्रवक्ता। अब जस्ट इमेजिन उहाँको चाहिँ अब पोलिटिकल स्टेचर कतिको थियो भन्ने कुरा। र 42 सालको सत्याग्रह चलिरहेको बेलामा अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ बम पड्किसकेपछि अनि त्यो सत्याग्रहको स्पिरिट अनुसार नभएपछि आन्दोलन रोक्नको लागि पीएल सिंहकै नाममा चाहिँ वक्तव्य दिएर चाहिँ 42 सालको सत्याग्रहको स्थगन गरेको। उहाँको चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक मुभमेन्टमा उहाँले चाहिँ धेरै ठुलो चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि योगदान उहाँले चाहिँ पुर्याउनु भएको कारणले गर्दाखेरि पनि र चाहिँ अब मैले भनिहालेँ अब गणेशमान सिंह, मङ्गलदेवी सिंह हाम्रो परिवारलाई त गर्नुभयो। त्यति मात्रै नभइकन डेमोक्रेटिक मुभमेन्टलाई उहाँले चाहिँ धेरै ठुलो चाहिँ आफ्नो लाइफै उहाँले चाहिँ त्यसैमा चाहिँ स्पेन्ड गर्नुभयो। उहाँको चाहिँ पपुलारिटी कतिको भन्दाखेरि त्यो यो मेयरमा उठ्दाखेरि अत्यधिक बहुमतबाट चाहिँ उहाँ जित्नुभयो। मेयर काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँले चाहिँ क्लिन ग्रिन एन्ड हेल्दी सिटीको नारा दिएर उहाँले चाहिँ विदेशबाट यति उहाँले चाहिँ स्रोतहरू चाहिँ महानगरपालिकालाई चाहिँ जुटाउनु भयो। त्यो चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ त्यसमा चाहिँ अहिलेसम्म पनि धेरैले सम्झना चाहिँ गर्छ। त्यति मात्रै होइन, पछि उहाँ चाहिँ पार्लियामेन्टमा पनि अब यो काठमाडौँ 4बाट चाहिँ उठ्नुभयो, उहाँ त्यहाँबाट पनि जित्नुभयो र पछि चाहिँ मन्त्री उहाँ चाहिँ बन्नुभयो। र चाहिँ उहाँले चाहिँ यो खास गरेर मुभमेन्ट, डेमोक्रेटिक मुभमेन्टमा पनि धेरै ठुलो चाहिँ उहाँको चाहिँ योगदान र चाहिँ भनौँ न अब यो चाहिँ पार्टी चाहिँ प्रतिबन्धित हुँदाखेरि पनि सबै प्रतिबन्धित दलका नेताहरूसँग चाहिँ उहाँको चाहिँ राम्रो चाहिँ सम्पर्क र त्यो कारणले गर्दाखेरि गणेशमानजीलाई चाहिँ उहाँले चाहिँ के भनेपछि उहाँले चाहिँ सब मिलाउने, जाँचो पाँचो मिलाउने, पोलिटिकली मिलाउने सब काम उहाँले चाहिँ गर्नुहुन्थ्यो। र चाहिँ मलाई चाहिँ सम्झना छ एकपटक चाहिँ यसै कुरा हुँदाखेरि अब इन्डियाको प्राइम मिनिस्टर चन्द्रशेखरजीले चाहिँ अब कुरा के गरेको छ, पीएल जस्तो हुनुपर्छ, यस्तो एक्टिभ हुनुपर्छ, सब बुझ्छ, यस्तो मान्छे हुनुपर्छ भनेर चाहिँ तारिफ गरेको चाहिँ अब त्यसबाट पनि के हो भन्दाखेरि उहाँको चाहिँ एक्स्ट्राअर्डिनरी चाहिँ ट्यालेन्ट उहाँमा चाहिँ थियो र चाहिँ अब आफूले चाहिँ भनेको कुरा त्यसलाई चाहिँ कन्भिन्स गर्न सक्ने क्षमता भएको र चाहिँ सबैले चाहिँ चित्त बुझाउन सक्ने खालको इजी गोइङ र एकदमै आफ्नो चाहिँ यो चाहिँ कमिटमेन्टमा चाहिँ जुन प्रिन्सिपलमा चाहिँ अडिग भएको चाहिँ नेताको रूपमा हामी चाहिँ पीएल दाइलाई सम्झिन्छौँ। त्योबाट सिक्नुपर्ने भनेको के हो भन्दाखेरि उहाँ चाहिँ बढी नै सिस्टममा चाहिँ उहाँले चाहिँ विश्वास गर्ने, यो पद्धति चाहिँ के हो भन्दाखेरि पद्धतिमा र प्रक्रियामा चाहिँ उहाँले चाहिँ जोड दिनुहुन्थ्यो र त्यही अनुसार चाहिँ उहाँ चल्ने भएको कारणले गर्दाखेरि अहिलेको चाहिँ युवा जेनेरेसनले पनि सिक्ने भनेको के हो त भन्दाखेरि जुन सिस्टम छ यो सिस्टमलाई चाहिँ अब हामीले चाहिँ विधिसम्मत नियमसम्मत तवरले चलाउन चाहिँ सक्नु पर्यो। त्यो चलाउनुको लागि अब के हो भन्दाखेरि आफूले चाहिँ गर्नुपर्ने गतिविधि त्यही अनुसार चाहिँ हुनु पर्यो। र डेमोक्रेसी भनेको कुरो के हो भन्दाखेरि केही नगरिकन त्यसै समयले ल्याएको होइन, धेरैको चाहिँ हजारौँ नेपालीहरूको चाहिँ स्ट्रगल, त्यसमा चाहिँ ज्यान, पसिना, रगत दिएर चाहिँ के छ सेक्रिफाइस गरेको कारणले गर्दाखेरि जनतालाई अधिकार पाएको छ नि। त्यो अधिकारले अब हामीले चाहिँ सुरक्षित राख्न चाहिँ सक्नु पर्यो र त्यसलाई चाहिँ संस्थागत गरेर अब चाहिँ आम नेपाली जनताको चाहिँ चाहना भनेको इकोनोमिक प्रस्पेरिटी हुनु पर्यो, यो चाहिँ हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज हुनु पर्यो भन्ने कुरामा त्यसमा चाहिँ अब यो सिस्टममा चाहिँ जानुपर्छ, त्यसैमा चाहिँ स्टिक गर्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ जोड दिनुहुन्थ्यो। त्यसैले फलो गरे खण्डमा चाहिँ राम्रो हुन्छ।